रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा र सङ्गठित अपराध सम्बन्धी मुद्दा कास्की अदालतले फिर्ता लियो।
जसको शक्ति उसका भक्ति, जसले अप्ठ्यारो पार्ने त्यो सिद्धिहाल्यो। उल्टो काम किन गरे बाबु, भोलि बदनाम हुने काम किन गरे? यो राजनैतिक प्रभाव नै हो। मुफी भन्ने एउटा फर्मुला हुन्छ, त्यो फर्मुला लागू गरे भए नि यो धेरै उच्च कोटिको हुन्थ्यो। मुद्दा फितलो बनाउने। हिजो रवि लामिछाने मैले दोषी भने नि है, फेरि ए फटा हो। आज 81 लाख रुपियाँ पैसा फिर्ता, उपचार बापत लिएर गएको नागराज खनालले फिर्ता गर।
उपचार बापत त्यति पैसा लिएका रहेछ, त्यो पैसा फिर्ता गरिसक्यो।
हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भने बाहिर निक्लिनुहोस्। अरे यार मे तो तेरा मेहमान, सरकारले ल्याएको कानुन त मान भने हो कि होइन भने त्यही सुझाव पढ न हो, बेकार किन लेख्न लाउँछौ? पहिल्यै लेखिदिएको छ त जनताले, किन छोड्ने म मौकाको फाइदा होइन? भन्दा तितो लाग्ला, आश गर्यो भने निन्द्रा लाग्दैन। ठुला बचतकर्ताले पैसा पाउँदैन। हुन्छ भन्ने सदस्यले हुन्छ भनेर सुन्दाखेरि हुन्छ हुन्छ खोल डेमोक्रेसी, सरकार सञ्चालन अटोक्रेसी सकियो। के को सुझावले त्यो खोल्नु पर्दैन पोका। तीन खम्बेबाट देश प्रगति गर्दैन। दुध र कायत एउटै कराईमा राखेर मिलाउनु उमाल्न मिल्दैन। राष्ट्रवादले त के चाहियो के चाहियो हो नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सरकारले संविधान संशोधनमा सुझाव पठाउन सार्वजनिक आह्वान गरेको छ। सरकारले नै भनौँ, अब सरकारले जिम्मेवारी दिएका अधिकारीको कुरा हो यो। यो सुझाव पठाउन सार्वजनिक आह्वान जुन गरिएको छ संविधान संशोधनका विषयलाई लिएर, तपाईँ यसलाई कसरी लिनुहुन्छ? अब कस्तो सुझाव दिने, कहाँबाट दिने, कति जनताले दिने,
यो गलत, यो सरकारले अकर्मण्यता भन्दा पनि हुन्छ अथवा योसँग केही ज्ञान नभएको भन्दा नि हुन्छ।
किन सुझाव लिन नआउने हो र?
एउटा कुरो के छ भने समय फरक, अवस्था फरक।
सुझाव लिनु त राम्रो कुरा हो नि।
यो सरकारले फेरि सुझाव लेख भन्नु पर्दैन। हिजो संविधान बन्दै गर्दा जनताले लेखेको सुझाव पानो पल्टाएर पढ, सकियो। के को सुझाव लेख, हिजै जनताले दिएछ त,
त्यो सुझाव त खोलेकै छैन नि पोका।
त्यो खोल्नु पर्दैन पोका। डढ्या छ भए डढेको रहेछ है तपाईँहरूले दिनुभएको 72का सुझावका पोकाहरू यिनले डढाएर सिध्याए।
त्यो त खोल्दै नखोली संविधान जारी गरे नि त,
सुन्नु न, यिनले डढाएर सिध्याएछन्, खोल्दा पनि खोलेनन्, जनताको विचार बुझ्न पाइएन। त्यो पोका डढेको कारणले गर्दा फेरि लेखिदिनुहोस्, फेरि लेख्नुहोस् तपाईँको सुझाव भन्यो भने यो सरकार सही बाटोमा आयो, होइन भने यो जनताको सुझाव लेखेकै नै पठाइदिएछ नि, पोका पल्टाएर पढ न, पढाइ हुँदैन। हिजो हामीलाई संविधानमा के कसो जम्मै भराएको होइन, गाउँ गाउँबाट भराएको छ, प्रत्येक बुँदा बुँदाहरू लेखेर राखेको छ होइन।
गाउँ गाउँबाट सुझाव लिँदै हिँडेर त्यो पोकै खोलेनन्।
धर्मनिरपेक्ष राख्ने कि हिन्दू राष्ट्र राख्ने कि नराख्ने कि धार्मिक स्वतन्त्रता राख्ने कि पोइन्टहरू छन्। बहुदलीय सङ्घीयता चाहिने कि नचाहिने लेखेको छ त्यहाँ। हेर्नुहोस्, हरेक राजनैतिक रूपमा अब आउने संविधानको शासकीय स्वरूपको बारेमा, आर्थिक स्वरूपको बारेमा तीन खम्बे आर्थिक रणनीति भनेर राखिया छ त्यहाँ। उनीहरूको चाहना त जम्मै लेखिया छ नि त त्यहाँ, तीन खम्बे भनेर, तीन खम्बे भन्ने गरेछ होइन। अहिले खम्बे छोरा छन्, तीन खम्बे रीतिमा एउटा खम्बो हटाइदेऊ, त्यो सहकारी हो, आँट्यो भने सक्छ नि, त्यो खम्बे भन्ने शब्दै नराखौँ, त्यो तीन खम्बे राजनीति हुँदैन। हेर्नुहोस् है, तीन खम्बेबाट देश प्रगति गर्दैन। बिजुलीको पोलमा बत्ती बाल्नलाई तिनवटा पोल मिलाएर त्यो ओदानै बनाएर पोल राख्नु पर्दैन, एउटै ठाडो पोलमा बत्ती बाले पनि उज्यालो हुन्छ। कि आर्थिक उदारवाद सहितको मोनिटरिङ राज्यको उदारवाद जनताको राख, होइन भने समाजवाद र पुँजीवाद एकै ठाउँ मिसाएर लिएर जान मिल्दैन। दुध र कागती एउटै कराईमा राखेर मिलाउनु उमाल्न मिल्दैन। दुध र कागती एउटै कुँडेमा राखेर उसिनेर खान मिल्छ? कागती उसिन्जेलसम्म दुध फाट्दैन। दुध सग्लो रह्यो भने कागती सध्य हो, कागती सध्य हो, सध्य कागतीले दुध नफुटाइ बस्छ। यस्ता नीति नबोक। त्यो 2072 भन्दा अगाडि 71 सम्ममा जनताबाट आएका सुझावहरू संविधान सुझाव आयोगबाट आएका सुझावहरू त्यही पल्टाएर पढ अनि सो निर्देशना अन्तर्गत काम गर। नयाँ सुझाव माग्नु पर्दैन। नयाँ सुझाव माग्यो भनेदेखि राजावादीलाई राजा चाहियो होइन, माओवादीलाई गणतन्त्र चाहियो होइन, रासोपालाई के चाहियो के चाहियो, रासोपालाई त के चाहियो के चाहियो हो नि त। राजतन्त्र कि गणतन्त्र, बहुदल कि समाजवाद होइन, यिनलाई राम्रो जति जम्मै चाहियो, नराम्रो जति जम्मै अर्कालाई दियो भन्ने खाले हो रासोपा होइन, हो कि भन्नु न। रासोपा को कुन पार्टी, कुन पार्टी के? अहिलेकै सरकार त, अहिलेकै सरकार, अहिलेकै सांसद, खोल डेमोक्रेसी, सरकार सञ्चालन अटोक्रेसी, अर्थात् एकदलीय सरकार सञ्चालन, बहुदलीय सांसद सञ्चालन। आजसम्म सरकारले अध्यादेश ल्यायो यो 50 दिनमा, अध्यादेश ल्यायो होइन, अनि त्यस पछाडि गएर नयाँ कानुनी कार्यविधि ल्यायो, अर्थात् संसद सञ्चालन कार्यविधि पनि ल्यायो कि ल्याएन? भ्रष्टाचारीहरूलाई पटापट पक्री पनि रहेछ, सम्पत्ति शुद्धिकरण विधेयक पनि ल्याएछ, झन्डै 100-150 वटा कानुनमा परिमार्जन पनि ल्याएको छ, सम्पत्ति शुद्धिकरणदेखि लिएर गएर जम्मैका ल्याएको छ, अध्यादेशभित्र बसेर ल्याएको छ कि छैन सरकारका? तपाईँको यी जम्मै कुराहरू हेर्दै जाँदा त्यहाँ भएका बुँदाहरू पहिला पब्लिकमा फालेको छ सरकारले। त मान या नमान, अरे यार मैं तो तेरा मेहमान, सरकारले ल्याएको कानुन त मान भने हो कि होइन? अध्यादेश के आउँदैछ भन्ने कुरो जनताले थाहा पाएको छ? कुन कुराहरू ल्याउँदैछ सरकारले भन्ने कुरो थाहा छ? सरकारले यति भनेको छ कि कानुन छिटो ल्याउँछु, जनतालाई डेलिभरी छिटो दिन्छु भन्छ।
होइन, यो सुझाव अहिले जुन मागिँदैछ सार्वजनिक रूपमा जुन मागियो यो वाहियात हो भन्ने तपाईँको, यो वाहियात किन गरेको त?
यो भयो किनभने
किन के को कारण हो यो अभिनय?
यसले यो फेरि स्वागत योग्य नै हुन्छ है, फेरि वाहियात मात्रै हुँदैन। यो अहिले मागेको वाहियात, यसमा एउटा प्रश्न जोड्नु पर्यो अगाडि। 2000 यो संविधान लागू हुनुभन्दा अगाडि जनताले दिएका सुझावहरू अहिले जम्मै नष्ट भएछन्, धमिराले खायो, किराले खायो, कसले कहाँ लग्यो थाहा भएन। त्यसकारण तपाईहरुको सुझाव ल्याउनुहोस् भने यो स्वागत योग्य होइन भने त्यही सुझाव पढ न हो, बेकार किन लेख्न लाउँछौ, पहिले लेखिदिएको छ त जनताले,
ठिक छ, यो पहिलाको सुझाव खोजिनुपर्छ। देश र जनतामाथि गम्भीर किसिमको अपराध हिजोका राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूले गरेका छन् यो विषयमा। यसका पोका प्रेस काउन्सिलमाथिको हलमा कहाँ राखिएको छ गोदाममा भन्ने मैले सुनेको हो, तर मैले देखेको होइन। त्यो खोजी हुनुपर्छ एकचोटि भन्ने मलाई पनि लाग्छ। यो एउटा खबर, यो खबरदारीको रूपमा पनि भयो, किनभने हिजो संविधान जारी गर्नु अगाडि सुझाव मागियो, ती सुझाव खोल्दै नखोलिकन हुन्छ भन्नुहोस् भनेर देश र जनताको अपेक्षा, जनताको चाहना, जनताको सुझाव विरुद्धका विषयहरू राखेर ल्याएर संविधान जारी गरिएको छ भन्ने असन्तुष्टि छ।
पल्टाएर पढ्नुपर्छ नि। हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भने बाहिर निक्लिनुहोस्। संविधान सुन्नु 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 संविधान बनाउँदै गर्दा संविधान सभाका सभामुख अर्थात् सभाध्यक्षले हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू तराईमा गएर बोर्डरमा गएर 10 गजामा बसेर नाइ भन्नुहोस् भने हो कि होइन?
अब ती पोका
90%ले पास गरे संविधान,
संविधान त्यहाँ जनताको सुझावको त्यो पोका नै खोलिएन।
10% जनता उहाँ अनि
यो ठुलो अत्याचार, देशमाथि ठुलो अत्याचार भएको छ यो सुझावको सन्दर्भमा।
हो नि। एकदम
यो बालेन सरकारलाई यदि विवेक पुग्छ भने यो खोल्नु र हेर्नु सबभन्दा पहिले आवश्यकता छ। यो गायब गरेर, यसलाई लुकाएर, यसलाई पोका थन्क्याएर संविधान जारी गर्नेहरूमाथि पनि यो छानबिन यो सुझाव आयोग गठन गरेर सुझाव माग्नेहरूमाथि किन मागेको थियो भन्ने कुराको स्पष्टीकरण पनि जरुरी छ भन्ने लाग्छ। तर अब यो पुरानो विषय भयो हुन चाहिँ होइन, यो कति अब यी डकुमेन्टहरू कति छन्, जनताका सुझावहरू कति सुरक्षित छन्, त्यो अर्को कुरा भयो।
सबैभन्दा निष्पक्ष सुन्नु होइन, पुरानो भए पनि
तर त्यो चाहिँ प्रेस काउन्सिलको गोदाममा त्यो पोका थन्क्याइएको छ भन्ने मैले सुनेको छु।
छ,
यसको सत्यता के हो थाहा छैन।
त्यही पढ, त्यही पढ,
अब त्यो पढोस् बालेन सरकारले भन्ने तपाईँको सुझाव रह्यो।
त्यही पढ, लेखेर ल्याउनु पर्दैन, लेखिदिइसकेको छ।
तपाईँको यो महत्त्वपूर्ण कुरा छ।
अर्को कुरो, समयभन्दा पछाडि अहिलेको समय 10 वर्ष परिमार्जित भयो।
अर्को
हिजोको दिनमा जुन दबदबा थियो, जुन सरकार थियो, जुन पार्टीका सदस्यहरू थिए, ती मान्छेहरू पूर्ण रूपले परिवर्तन भइसके। हिजो काङ्ग्रेस एमालेलाई भोट हाल्ने मान्छेहरू होइन 30 लाख 35 लाख गरेर 70 देखि 75 लाख मान्छेले काङ्ग्रेस एमाले र माओवादीलाई भोट हाल्थे भने आज ती सबैको जोड्दाखेरि पनि 35 लाखले नै भोट हाल्दैनन्। आदि सदस्यहरूले काङ्ग्रेस एमालेको सिद्धान्त अनुसार त्यो संविधानमा सुझाव दिएका थिए। त्यसकारण यो अबको अवस्थामा 52 लाखले रासपालाई भोट हाले, सोही सुझाव आउँदैन, नयाँ जान्छौँ भन्ने हो भने सरकारले हिजोको सुझावलाई हामी एकतर्फबाट अध्ययन गर्छौँ, दोस्रो नयाँ परिमार्जित र नयाँ युवाहरूको म्याचुरनेस जसको लागि यो देश चाहिया हो, तिनीहरू अब वयस्क भइसके, उनीहरूको सुझाव पनि लिनुपर्छ नि त। 10 वर्षमा त धेरै वयस्क भइसके। हिजो 10 वर्ष अगाडि जसले सुझाव दिएको थियो ऊ त यो देशमा छैन, उसले त होइन परमधाम प्राप्त गरिसक्यो। त्यसकारण ताजा चाहिँ ल्याउन भन्ने हो भने एक हदसम्म यो स्वागतयोग्य हुन्छ ज्योतिकरणजी। होइन भने यो जम्मै जहिले जे आउँछ त्यही लेख्न थाल्यो भने नि हाम्रो सरकार लिएर आए पछाडि राम्रो भनिदिन्छ मान्छे, हाम्रो सरकार लिएर आएर राम्रो हुँदैन है।
अब एउटा
राम्रो हाम्रो लागि राम्रो भयो भने मात्र राम्रो हुन्छ, अर्का सरकारले ल्याइदिने पुग्छ।
यो एउटा कुरा भयो। अर्को कुरा आजै आएको तत्कालको ताजा विषय के छ भने रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा र सङ्गठित अपराध सम्बन्धी मुद्दा कास्की अदालतले फिर्ता लियो भन्ने कुरा बाहिर आएको छ, समाचारहरू आएका छन् र फिर्ता लिएको छ। अदालतमा यो रासपा सरकारको प्रभाव परेको हो?
एकदम
अब अदालत रासपामय भएको हो?
हो। अब काङ्ग्रेसको सदस्यता च्यातेर प्रधान न्यायाधीशले एमालेको सदस्यता क्रियाशील सदस्यको नयाँ आउने महिनादेखिको लेभी बन्द गरी अब मैले चाहिने लेभी म रासपालाई बुझाउँछु भनेर स्वीकारे हो होइन। जसको शक्ति उसका भक्ति होइन। मेरो देशमा मेरो गाउँमा छ क्या, मेरो गाउँमा होइन तपाईँको लामी डाँडाबाट 10 किलोमिटर माथि पलाञ्चोक भगवती माता बस्नुहुन्छ। लामी डाँडाबाट 1 किलोमिटरको पर गएर गोलमादेवी माता बस्नुहुन्छ मेरो।
तर सहकारी ठगी सम्बन्धी मुद्दा त यथावत छ नि त।
सुन्नु सुन्नु पाउनु पाउनु त्यो काम नकाजको मुद्दा त होइन, त्यो काम नकाजको मुद्दा छोडिदिनु न त, अब काम नलाग्ने जसले अप्ठ्यारो पार्ने त्यो सिद्धिहाल्यो होइन।
रवि जीवी र छवि विरुद्धको ठगी मुद्दा त यथावत छ।
खिल निक्लिसके पछाडि भोग लाग्ने काम त खाजा खाइदिउँला नि, सिद्धिहाल्यो नि। अल्सर निको भएपछि पेटमा भोक पनि लाग्छ नि त 24 घन्टा। भोक त भात खाए पछाडि निको भइहाल्छ नि हजुर। भात खाने काम गरौँला। अल्सर भन्ने रोग जसले क्यान्सर बनाउँछ त्यो निको भयो होइन। हिजो रवि लामिछानेलाई शेरचन्द ओली एन्ड कम्पनीले तत्कालीन सरकारले लगाएको त्यो दिन प्रतिशोधै हो, प्रतिशोधै हो है। हामीलाई के मतलब, हाम्रो जाने होइन, त्यो प्रतिशोधै हो। अहिलेको रासोपाको रवि लामिछानेको यो मुद्दा फिर्ता लिनु अदालतले राजनैतिक के भन्ने यसलाई हस्तक्षेपै हो। आज फिर्ता ल्याए हस्तक्षेप हो, पहिला मुद्दा लगाएको प्रतिशोध हो। आदि बुद्धि भएको मेरो छिमेकी, मेरो भाइ, मेरो रासोपाको रवि लामिछाने यसका वकिल कस्ता छन्, कसलाई दिया बाबु, खर्च कति लिया छन्, यो उल्टो काम किन गरे बाबु, भोलि बदनाम हुने काम किन गरे? यो राजनैतिक प्रभाव नै हो। जबकि रवि लामिछानेलाई हिजोकाले प्रतिशोधै गरे हो, त्यो मुद्दै लिएर आएर बरु के भन्छ त्यसलाई हामी मुफी फर्मुला लागू गरे भए, मुफी भन्ने एउटा फर्मुला हुन्छ, त्यो फर्मुला लागू गरे भए नि यो धेरै उच्च कोटिको हुन्थ्यो। त्यो सरकारी अदालत के सरकारी वकिलको कार्यालयमा हुन्छ, सरकारी वकिल कार्यालयमा एउटा औषधि हुन्छ क्या, हर्लिक्सको डिब्बामा राखे मुफी भनिन्छ त्यसलाई, मुफी भन्ने औषधि हुन्छ। मुद्दा फितलो बनाउने, मुद्दा फितलो बनाउने, त्यो बनाएर मुद्दै क्यान्सल गराउनु पर्थ्यो रवि। मुद्दा क्यान्सल फैसला भए पछाडि त, पुनर्वेदन नगए पछाडि त हाम्रो के अरे हाम्रो त्यो भुटानी खाँडको मुद्दा पुनरावेदन नजाने भनेर सरकारले मुद्दा लियो होइन, फैसला आयो, फैसलाको पुनरावेदन नजाने फैसला आयो भुटानी खाँडको पक्षमा। सरकारी वकिल कार्यालयले के भन्यो भने हामी पुनरावेदन नजाने भन्थ्यो। जाने कि नजाने त सरकारी वकिल कार्यालयको कुरो हो नि त, अर्काले भन्नुपर्छ। मुफी भन्ने औषधि खुवाएको भए धेरै राम्रो हुन्थ्यो। हिजो रवि लामिछाने मैले दोषी भनिनँ है, फेरि हिजोका शेरचन्द ओली एन्ड कम्पनीले यो हाम्रो भाग खोज्न आएको यसलाई बेलैमा त नलगाए, रोगको नियन्त्रण समयमै नगरे भोलि घातक परिणाम आउँछ, सो कारणले गर्दा यसलाई बेलैमा तलाउनु पर्छ। ठाउँ यही हो है, यसको किडनीमा ड्यामेज के किडनी कमजोर छ भनेर किडनीमा रोग लगाइदिए होइन, त्यो प्रतिशोध होइन काङ्ग्रेस र एमाले लगाएको, रवि लामिछानेलाई मुद्दा हाले होइन।
अब अहिले भटाभट काङ्ग्रेस एमालेका नेताहरू पैसा फिर्ता गर्दैछन्। यो उपचार खर्चका रूपमा उनीहरूले लिएर खाएको, उपचार खर्चका नाममा लिएको रकम भुँडीभित्रैबाट हो निकाले बालेनले र नलजाइकन राज्यको राजस्वको खातामा जम्मा गरिरहेछन्। झलनाथले गरे, ककलले गरे भन्ने कुरा आइराखेको छ। यो प्रसङ्गलाई तपाईँ कसरी लिनुहुन्छ? जसरी नेताहरू आज भटाभट पैसा फिर्ता गर्दैछन् नि,
हिजोबाट मलाई कस्तो रमाइलो लाग्यो भने नि, ए फटा हो, म त अरू त्यो शेरचन्द ओली एन्ड कम्पनी र केन्द्रीय नेतृत्व यो त फटाइ हो, मलाई पहिल्यै थाहा छ। तिनलाई मुख छड्दा छड्दै रासोपाले यत्रो बहुमत ल्याइदियो होइन, मलाई भोट नदिए पनि ल्याइदियो त, बोल त बोलेको छु नि त मैले, त्यो ल्याइदियो। यी डाकाहरूले के गरे भने नि हिजोका आज पृष्ट्याइ गरे। नागराज खनाल अस्ति बिहानसम्म के भन्दै थिए, यो देशको पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई आफ्नै खर्चले उपचार गर्नुपर्ने भन्थ्यो नागराज खनाल। आज 81 लाख रुपियाँ पैसा फिर्ता, उपचार पत्र लिएर गएको नागराज खनालले फिर्ता गर्यो, हिजै रासो खातामा जम्मा।
उपचार बापत त्यति पैसा लिएका रहेछन्, त्यो पैसा फिर्ता गरिसक्यो उनीहरू,
नेकपा एमाले भन्ने पार्टीका ए मेयर उपमेयर भएर को को बसिया छौ, लाज हुँदैन तिमीहरूलाई होइन? म तपाईँ त नभन्नु भन्नुहुन्छ होइन, मलाई त नभनी बस्नै सक्दिनँ। यो म होइन हो तिमीहरूले चाट्या, मलद्वारको प्रोडक्ट हो त्यो, नपचेर मात्रै अन्नको बास्ना आएको। छोड्नु पर्दैन, अब छोड्नु पर्दैन। खड्ग प्रसाद गिरीले मात्र 2 करोड जान्छन्, रामवरण यादव 0.75 करोड, ती रासो खातामा जम्मा भइसक्यो।
फिर्ता गर्दैछन्, राजस्व खातामा जम्मा भइसक्यो।
त्यो पनि के थाहा छ, लव राईलाई बेला नियुक्ति गरे हुनाले थिएन सकिन्न है भने पछाडि पैसा जम्मा गरे। एमालेको पार्टीको खातामा पैसा हालेर एमालेको पार्टीको नामको खाताबाट रासो खाता ट्रान्सफर टु रासो खाता, एमाले खाता ट्रान्सफर टु रासो खाता, औषधि उपचार खर्च फर खड्ग प्रसाद गिरी एन्ड नागराज खनाल। एमालेमा कसरी बस्ने हो दाजुभाइले, एमालेमा कसरी बस्ने?
यो यस्तो यसरी डर त्रासले नै त होला यो औषधिको लागि लिएको अनधिकृत रूपमा राज्य दोहन गरेर औषधि उपचारका नाममा लिएको रकम जसरी झलनाथ ओलीहरू आज फिर्ता गरे, यो डरले त होला नि, बालेनका डरले होइन?
डौडे खाने ती हो एकदम। यो मलाई छ नि अजीब लाग्छ क्या बालनलाई। हामी त प्रधानमन्त्री भन्छौँ होइन, म त अझ नजिक हुन खोजेको छु, साडु भाइ नै भन्छु, साडु भाइ के मेरो त साडु भाइ सालीको पोइ त हुन, सालीको श्रीमान भनौँ न, प्रधानमन्त्री भएपछि पोइ नभनौँ श्रीमान भनौँ होइन। म पनि काफ्ले ज्वाइँ, ऊ पनि काफ्ले ज्वाइँ। यो भाष्य पनि मैले भनेको नचाहिँदो गफ गर्ने कार्यकर्तालाई भने है। फेरि हितेन्द्रदेव साके भन्ने मान्छेलाई हितमान शाक्य एमाले भएकै नाताले ऊ इलाममा जन्मिए होइन, के अरे हाम्रो राधिका काठमाडौँ कि हितमान इलामको शाक्य, थर मात्र शाक्य। ओलीको सालो, सालोले बत्ती लगाऊ, हिजोको भाषा त्यही होइन, सालो भनेको थियो। अब इलामको शाक्य ओलीको सालो हुन्छ भने झापाको काफ्लेकी छोरी, काभ्रेको बोधराज नेउपाने पनि काफ्लेकी छोरी नै बिहे गरे। मेरी बुढी जेठी छे, बाल्नी बुढीको उमेर कम छ, मेरो साली होइन भन्नु मिल्दैन। मैले यिनीहरूले हितमानलाई ओलीको सालो भन्न मिल्छ, अब प्रधानमन्त्री जस्तो मान्छे मेरो साडुभाइ भन्न चाहिँ मिल्दैन। किन छोड्ने म मौकाको फाइदा हो? हेर्नुहोस् है, अब मेरो सालोलाई, साडुभाइलाई, मेरो साडुभाइलाई यिनीहरूले दोष लगाए। आत्तिए कति रह्यो कुरो, आत्तिए कति बालेन शाहबाट आत्तिए कति। आज एमाले काङ्ग्रेसहरू प्रश्न उठाउँदैछन् कि सहकारीका बचतकर्ताहरूलाई फिर्ता दिएको 20 लाख रुपियाँ पैसा कहाँ आएको, कहाँ आएको भने सरकारले दिए। ल सरकारले दिए, यद्यपि पैसा त्यो कुणेको कुरौनी कोरेर त्यही कुरौनी बाँडे हो, मलाई थाहा छ। सहकारी त डुबो सिद्धियो, बचतकर्ताहरूको धेरै पैसा हालेले पाउँदैन। बात नमाग है तिम्रो बात, आश नगर, कम्तीमा ढुक्कले निन्द्रा त लाग्छ, आश गऱ्यो भने निन्द्रा लाग्दैन होइन, भन्दा तितो लाग्ला, आश गऱ्यो भने निन्द्रा लाग्दैन। ठुला बचतकर्ताले पैसा पाउँदैन। यो मैले जे देखेँ त्यही बोल्थेँ। पायो भने म फेल हुँदा के फरक पर्छ, मेरो बोली नपुग्दा के फरक पर्छ? मेरो बोली नपुगोस्, तिमीहरूको पैसा आओस्, ढुक्क छ आउँदैन, ढुक्क भएर सुत, आश नगर। आश आइहालेछ भने खर्च गर्नलाई कसले रोक्छ? अर्काले पाउने हो भने तिमीहरूले पाउने हो। आएछ भने समाउनु, होइन भने आश नगर्नु, मेरो आग्रह त्यो हो। किन आउँदैन सहकारीको पैसा, किन आउँदैन? कतिलाई बाँडे अरे सर, कतिलाई बाँडे अरे? 500 जनालाई। कति पैसा बाँडे अरे? 20 लाख। एकजना भए कति पर्छ? भाग गर्नु, भाग गर्नु। एउटाले 10,000 ल्याएछ भने नि अर्कोले 950 पायो। 950 रुपियाँ लाइन बसेर लिँदाखेरि नि अन्त गएको भए 1500 कमाउँथ्यो केटाले, 650 घाटा लाइन बस्दा पैसा लिनुलाई। एक सरकारलाई भन्दा होइन, सुन, तितो लाग्ला तपाईँलाई। सरकारले अहिले के गर्नु पर्थ्यो, 20,000 भन्दा कम बचत भएकाहरूको पैसा ढुस भन्नु पर्थ्यो। सुन्नुभयो नि, 50 करोडौँ रुपियाँभन्दा माथितिर जम्मा गर्नेको पैसा ढुस, 20,000 भन्दा कम दिने मान्छेले आन्दोलन नै नगर्नु, पैसा फिर्ता माग्न पनि नआउनु भनिदिनु पर्थ्यो सरकारले। 20,000 भन्दा माथि अनि करोडभन्दा मुनि भएकाहरूलाई हामी व्यवस्थापन गर्छौँ भन्दै भए यो धेरै उपयुक्त शब्द हुन्थ्यो। सुन्दा अप्ठ्यारो लाग्ला तपाईँलाई, किन मैले भने 20,000 एउटा गरिबको 20,000 19,000 खानुहुन्छ? हुन्छ सर, म त बदमास भएँ नि त। एकजना गरिबको 19,000 रुपियाँ पैसा सहकारीमा बल्ल बल्ल जम्मा गरे त्यो 19,000 खाइदिनुहुन्छ सर? हुन्छ? ल भन्नुहोस् ज्योति किरणजी, हुन्छ? सही कुरो हो यो। तर 19-20 हजार भन्दा कम पैसा कहीँ कतै कसैले खाइदियो भने तास खेलेर नि हारिन्छ, जुवा खेलेर नि हारिन्छ, मासु र भातको भोज खाए पनि सिद्धिन्छ, एक दिन एउटा तीर्थमा गए पनि निख्रिन्छ। 20,000 रुपियाँ पैसा हरायो भने पनि झुन्निएर मर्नु पर्दैन है, झुन्निएर मर्नुपर्छ। 20,000 हरायो भनेर झुन्निएर मर्नुपर्छ भने त्यो मान्छे किन बाँच्नु पर्यो पृथ्वीमा? जब 20,000 हराउँदाखेरि झुन्निएरै मर्छ, हाम फालेरै मर्छ भने त्यो यो पृथ्वीलाई औचित्य छ? त्यसको औचित्य छ? ज्योति किरणजी भन्नुहोस् त, छ? त्यो ढुस भन्या भए पनि हुन्थ्यो सरकारले। करोडौँ करोड भएको मान्छेलाई, करोडौँ करोड भएका मान्छेलाई पाएको प्राप्त करोडले बाँकी जीवन सहजै बित्छ। उनले जीवनमा गरेका प्रगतिहरूबाट धेरै पैसाहरू बिगार्यो।
कम्पनी खोलेर कम्पनीका मान्छेहरू टाट पल्ट्या छैनन्। ज्योतिकिरणजी, चित्त बुझाउने ठाउँ भने के मैले करोडौँ करोड रुपियाँ पैसा लगानी गरेर मान्छे टाट पल्ट्या छैनन्, छन् कि छैनन्? अनि करोडौँ रुपियाँ पैसा भएको नखाई नखाई जोगाएको, जुन दिनदेखि अब म बैङ्कको पैसा झिकेर खान्छु, अब काम छोडिदिनु भनेर रिटायर भएर भोलिपल्टदेखि राजीनामा दिएर घर गएको, पर्सि के त्यही दिन हार्ट एट्याक भयो, मर्या दिन अर्काले खाएको थाहा छैन हामीलाई, थाहा छ कि छैन? कोहिनुर भन्ने फिल्म एउटा बन्यो, हेर्नुहोस् यो देशमा कोहिनुर भन्ने एउटा फिल्म बनाइयो। फिल्मको हिरो मेरो छिमेकी यसो आसपासतिरको मान्छे थियो, उसको नाम थियो श्रीकृष्ण श्रेष्ठ। उसको भर्खरै भर्खरै बिहे गरेको थियो। बिहे गरेकी युवतीको नाम थियो के अरे खड्का, श्वेता खड्का, होइन, श्वेता खड्का भन्ने थियो। श्रीकृष्ण श्रेष्ठलाई गम्भीर प्रकृतिको रोग लाग्यो, हिन्दुस्तान बचाउन लग्या, केटोले सास फेर्न बिर्स्यो, हो कि होइन? सास फेर्न बिर्सिए पछाडि यहाँ बजार मार्केटमा कुन फिल्म चलो? कोहिनुर। कसको? श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म। जनतालाई सान्त्वना, नेट कमाई 2 करोड। कसको? बिहे गरे त श्वेताले, श्वेताको। अहिले श्वेतालाई अर्काले बिहे गर्यो, 2 करोड खाने अर्को, मर्ने सिर्किने। हिरोनी पनि अर्कैको, हिरोनीको दाम पनि अर्कैको, ज्यान गएको त सिर्किने। मैले भन्न खोजेँ, तपाईँले कमाएको सम्पत्ति करोडौँ थियो भने पनि भोलि बित्नुभयो भने उपचारमा लागेको खर्च र बाँकी रहेको पैसाले अर्कैले खाने हो। एउटा आश हुन्छ मेरो सन्तानले खान्थ्यो, यति हो नि त। तर सेयर बजारमा लाखौँ डुबिया मान्छे छन्, घर जग्गा कारोबारमा लाखौँ डुबिया छन्। सुधीर बस्नेत अग्नि यता के एयरलाइन्स, भेगा सिटी हाउसिङ, अनि त्यस पछाडि गएर के अरे त्यो कोहिनुर हाउसिङ, विभिन्न किसिममा गएर 30-40 वर्षको उमेरमा अरबौँको बिजनेस गरेको होइन, ग्रुपै खडा गर्न सकेको मान्छे सुधीर बस्नेत हो नि त। ऊ अहिले सहकारीको पैसा ठग भनेर जेल बसेर बाहिर निस्केर भेगा सिटीको भुइँ किनेर आकाश बैना लिने मान्छे, क्षमतै नभएको मान्छे नि, किने भुइँ 140 मिटरको माथिको आकाशको बैना लियो। बैना त्यो पनि कम हो र, मिनिमम 15 लाख बैना ल्यायो कि होइन? हो कि होइन? 14औं तलाको अपार्टमेन्टको त्यसले बुकिङ लिएन। भुइँमा जग्गै खनेको छैन, 14 तला माथिको बुकिङ लिइदियो उसले। सबैभन्दा माथि जति माथि त्यतिको पहिला बुकिङ ल्याएछ उसले, जति माथिको त्यति महँगो त्यति बुकिङ ल्याएछ। त्यो मान्छेलाई टाटपल्टाएर सकियो होइन, सकियो होइन? भनेपछि त्यस्ता मान्छे नै डुबिया छन् भने पछाडि तपाईँहरूले झुन्डेरै मर्नु पर्दैन, तर अर्काले खाइदियो भन्नु पनि पर्दैन नि त। अब मलाई भन्नुहोस्, 20,000 भन्दा कम बचत भएका मान्छेले सडकमा आन्दोलन गर्न आयो भने 20 दिन आन्दोलन गऱ्यो भने 30,000 घाटा हो कि होइन? आन्दोलन गर्दा अहिले त्यो पैसाका निम्ति हिँड्नु पर्यो भने 5-7 हजार आफूले खातामा राखेको पैसा 5-7 हजार र 10-12 दिन रुपियाँ दिन प्रयत्न गरेर पाइन्छ भने त्यसलाई उपलब्धि भनिन्छ? भनिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना पसलेका चारजना केटाहरू गएछन्, चारजना केटाहरू गए, आज पसल लुट्ने भनेर गए। लुट्ने, यो पसलमा भएको अलिकति सामान लिएर जाने, बेलुकाको खाँचो टार्ने भनेर लिएर गए। त्यस पछाडि सबैभन्दा सानो केटालाई खाली पर्स दिएर पठाए। उसले एक पोको चाउचाउ माग्यो पसलेसँग, पर्स खोलेर। पसलले त चाउचाउ मागे पछाडि चाउचाउ झिकेर दिनु पर्यो होइन, दिनु पर्यो नि। उसले बलीबाट पर्स निकाल्दै थियो, कति पैसा हो साहुजी भने 25 रुपियाँ भन्यो उसले होइन। अनि उसले पर्स यसो खोल्दै थियो, साहुजीले त्यतिन्जेलसम्म चाउचाउको पोको झिकेर दिए।
25 रुपियाँको चाउचाउ, केटाले चाउचाउ हातमा पऱ्यो, काउन्टर भित्र छ पसले, केटो कहाँ छ? बाहिर छ। पर्स र चाउचाउ दुइटै बोकेर केटो भयो, तुफान दौड्यो। पसले पनि यति थियो नि, एक सुको छोड्दैन थियो। ऊ बाहिर सर्लक्क निक्लेर केटोको पछि लाग्यो। बल्ल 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 केटो यस्तो कुद्यो नि पसले त्यो फुचियालाई भेटाउन 1 किलोमिटर पर गएर कठालोमा समातेर चाउचाउ फिर्ता लिएर आयो। चोरेर खान पाइन्छ? पाइन्छ होइन? आफ्नो पैसा छोडेन नि त। कति इमान्दार रहेछ, कस्तो कतिसम्म कर्मठ रहेछ ऊ। फर्केर आउँदा बाँकी रहेका तिनजनाले धोक्रा भरेर पसलको सामान लिएर गइसके। अब कति बुद्धिमान पसले, कति बुद्धिमान, कत्रोसँग छोडिदिए भए त 25को चाउचाउ मात्रै जान्थ्यो, 20वटा रुपियाँ घाटा लाग्थ्यो। तर त्यो 20 रुपियाँ उठाउनलाई 1 किलोमिटर पर जाँदा यहाँ आउँदाखेरि दसौँ हजार बैकीलाल, बैकीलाल होइन भनेपछि अब त्यस्तै हाम्रो देशका नेता इमान्दार यो गरी त्यो गरी भन्ने होइन, गलत गरे हो, चोरलाई समाउनु गलत हो, चोरलाई समाते हो, गलत त होइन नि। तर के थाहा त्यसलाई
आउँदा पसलै रित्तिन्छ भन्ने होइन,
पसलै रित्तिन्छ भन्ने कुरो। हिजो शेरचन्द ओलीले पनि त्यही गरे, हेर्नुहोस् रवि लामिछानेलाई होइन, यो चाउचाउ चोरलाई किन छोड्ने होइन, 3 किलोमिटर पर गएर समाति छोडे, चाउचाउ फिर्तै ल्याएको हो, 9 महिना रविलाई जाकेकै हो, फर्केर आउँदाखेरि छैन
फर्किँदा पसल रित्तै
पसल रित्तै। अब बाँकी रहेको बेच्दा आउने के, त्यही टाँसी होइन। आज काङ्ग्रेस एमालेसँग टाँसीभन्दा बाहेक अरू केही छ? ज्योति किरणजी, टाँसी भनेको सामान राख्ने भाँडो,
टाँसी भने ए रित्तो र्याक।
तखाताहरू हुन्छ नि, रितो र्याक त्यो त लगेन नि, ल सोकेस र्याक जम्मै छ, अनि खाली बाक्सा, त्यही बाक्सा रहेको 2-4वटा बाँकी रह्यो, 9वटा जति एमालेलाई बाँकी रहेछ, झोला हाल्न बाँकी। योभन्दा अरू के भएकै होइन त काङ्ग्रेस एमालेको
अब यसको पिर अहिले पनि सकिएको छैन काङ्ग्रेस एमाले।
छैन,
र नेपाली काङ्ग्रेसका सभापति गगन थापा चाहिँ अहिले मानवाधिकार आयोगको प्रतिवेदन खोजिराखेका छन्। खोइ त्यो प्रतिवेदन भनेर सरकारलाई गगनले प्रश्न गरिरहेका छन्। यो मानवाधिकार आयोगको प्रतिवेदन खोजेर बालेनलाई तलाउन सक्ला नेपाली काङ्ग्रेसले, गगनहरूले?
त्यो सक्दैन। त्यो गगन थापाले सरकारलाई सोधेको क्वेसनै होइन यो, युट्युबरलाई सोध्नुपर्ने क्वेसन मात्रै भनिदिया हो। सरकारले कहाँबाट सुन्छ? युट्युबरले चाहिँ सोध्छन्, हामी जनताले जवाब दिन्छौँ, यति हो। अन्त कहाँ छ, काम लाग्छ? अहिलेसम्म विपक्षले उठाएका सवालहरूलाई यो 30 वर्षको इतिहासमा कहिले चाहिँ सत्तापक्षले समर्थन गरेका छ? ज्योतिजी भन्नुहोस् त मलाई, विपक्षले उठाएका गम्भीर प्रश्नहरूलाई कहिल्यै पनि कुन चाहिँ सत्तापक्षले सिरियसली ल्याएछ? ल्याएछ कहिले? ल्याएछ? जहिले पनि विपक्षले लिएर आएको प्रस्तावमा हुन्छ भन्ने मान्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्ने मान्नेले हुन्न भन्नुहोस्। अनि सभासदहरूलाई के सिकाइएको हुन्छ भने पहिल्यै ट्रेनिङ दिएको हुन्छ, सुँगाका छाउरा भन्ने गरिरहेको छु मैले। यी सुँगा छाउराहरूलाई विपक्षले लिएर आएको बेलामा हुन्न भन्नु, सत्तापक्षले लिएर आएको बेला हुन्छ भन्नु भनेर सिकाएको हुन्छ यी सुँगा छाउराहरूलाई। सुँगाका छाउराहरूले होइन, विपक्षी दलको नेताको प्रस्ताव छ भने हुन्न भन्नु, सत्तापक्षबाट आएको प्रस्ताव छ भने हुन्छ भन्नु भनेर सुँगा छाउरालाई सिकाएको हुन्छ। सुँगा छाउराले हुन्छ भन्छन्, हो कि होइन? जस्तो पहिलाको भन्छु, अहिलेकोलाई मात्रै भन्नु पर्दैन, यिनीहरू पनि त्यही हुन्।
बाहिर निस्केर नेकपा माओवादीले यदि एमसीसीको पक्षमा गयो भने म ग्यारेन्टी गर्छु जाँदै जाँदैन, गयो भने म राजनीति गर्दिनँ। कसले भने थाहा छ? नारायण काजी श्रेष्ठ, सौतेली आमाको छोरो, नेकपा माओवादीको सौतेली आमाको छोरो नारायण काजी श्रेष्ठ भनेको होइन। नेकपा एमाले उता गयो भने हामी पार्टी अध्यक्षलाई कारवाही गर्छौँ। कसले भने? के अरे त्यो हाम्रो माओवादीबाट एमसीसी विरोध गर्ने एकजना उम्मेदवार थिए नि, पोखरेल, लीलामणि पोखरेल हो भने हो कि होइन?
पोखरेल, लीलामणि।
हो कि होइन? अनि अर्को माओवादीले के भने अरे, अहिले पछाडि माओवादीबाट टिकट लिएर गोर्खातिर कतातिर गएको थियो, उसले हामी माओवादीले एमसीसी पास गरौँ भने प्रचण्डमाथि पनि जुत्ता हाल्न परे पनि तयार छौँ भन्दै थियो। भोट त तारोमै मार्दै थियो त त्यसले। अनि यति विरोध गर्दा गर्दै हो व्याख्यात्मक टिप्पणी भने पछाडि जब मैले ताली बजाए पछाडि त्यही नारायण काजी त्यही लीलामणि होइनन् हो? हुन्छ भन्ने सदस्यले हुन्छ भनेर सुन्दाखेरि हुन्छ हुन्छ भन्ने सदस्यहरूको होइन बहुमत भएको हुनाले एमसीसी पारित भएको घोषणा गर्दछु। अनि त आगो सापकोटा अरे के अरे आगो सापकोटा उसले त्यो घोषणा गरिदियो होइन। एमसीसीको म बिच यसो हेर्दै थिएँ होइन, त्यही बेला कुन चाहिँले मेरो नम्बर थिचेछ आफ्नो मोबाइलमा। हेर्नु न अचम्म भएको नि के भने नि, म घर पुगेर एमसीसीको दिनभरि आन्दोलन गरेर बानेश्वरमा मलाई पुरानो बानेश्वरपट्टिबाट बानेश्वरको कन्फरेन्स हलपट्टि आउने बाटोतिर होइन आइप्लेक्स लिएर आन्दोलन गर्ने समूह छुट्याइदिएको थियो। त्यहाँको नेतृत्व गरेर म बसेको थिएँ। यतापट्टिको छ नि बानेश्वरको एभरेस्ट होटल अगाडि माओवादीले जिम्मा ल्याएको थियो है, पुलिसलाई आन्दोलनकारीले ढुङ्गा नपाउने, पुलिसले लठी हान्न नपाउने भन्ने आदेश थियो त्यहाँ। माओवादीले ढुङ्गा नपाउने, पुलिसले लठी हान्न नपाउने, गोली त परै जाओस् लठी हान्न नपाउने। अनि यसरी छेकेर डिभाइडरबाट ढुङ्गाबाट जोगिने प्रयत्न गर्नुहोला भनेर सिकाएको थियो। त्यहाँ तिनीहरू बसेथे होइन। मिनभवनपट्टि प्रेम सुवाल भन्ने एकजना भक्तपुरतिरका सांसद थिए, उनले कब्जा गरेका थिए। अनि म 23 दलीय गठबन्धनबाट सिपी मैनाली र म बानेश्वरबाट आउने यतापट्टि बाटोमा हामी त्यहाँबाट नेतृत्व गरेर बसेका थियौँ। हेर्नुहोस् है, भित्र के अरे व्याख्यात्मक टिप्पणी पास गर्थे कसले? हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भन्दा लीलामणि र त्यो के अरे नारायण काजी हुन्छ भन्नेमा पर्दा रहेछन्। योभन्दा बेजत बाहिर निक्ले पछाडि मैले के भन्ने थाहा छ तपाईँलाई? नारायण काजीलाई तिमीलाई मैले हिजो सपना देखेँ नारायण काजी होइन, तिम्रो सपना बडा रमाइलो लाग्यो मलाई, नभनी सुख पाइनँ भने मैले के गर्नु भने तिमीले 62 सालमा होइन चिनकाजीसँग अंशबन्डा पत्र गरेर 8 लाखमा जग्गा बेचेर 6 लाख ऋण तिरेर बाँकी रहेको 2 लाख माओवादीलाई लिएर आएर हालिदिए होइन जनमोर्चालाई। आजदेखि म पार्टीको म सर्वहारा, मेरो सम्पत्ति केही पनि छैन भने होइन हौ भने हो, त्यो त भन्यौ। अनि त्यसपछि गएर अस्ति तिमीलाई गोर्खाबाट चुनाव हार्यौ, तिमीलाई राष्ट्रिय सभा लिएर आयो, कोभिडको महामारी थियो, कोभिडको महामारीमा तिम्रो तलब के भन्यौ तिमीले? म तलब खान्न, मेरो तलब होइन सामाजिक सुरक्षा कोषमा हाल्नु भन्यौ। तिमी जस्तो महान नेता देखिनँ मैले, राति त्यही सम्झेर सुतिछु, सपना तिमी नै आयो, तिमीले के गर्दै थियौ थाहा छ भनेर भने मैले होइन। के भने जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु, हाय हाय भन्दै रहेछु। कहाँबाट आयो? जग्गा जमिन पार्टीलाई, आएको तलब साथीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु। राम्रो लुगा र मिठो खाना चाहिँ कहाँबाट आयो? कहाँबाट आयो? एमसिसी पाएको खाऊ।
यस्ता अब आज हिजो तिनीहरूले रवि लामिछानेलाई प्रतिशोध गरेर यो घाउ हो, यो क्यान्सर हो, बेलैमा निको पार्नुपर्छ भनेर सरकारले यसलाई सिध्याउनका निम्ति सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगायो। अहिले शक्तिको दुरुपयोग गरेर, दुरुपयोग त हो नि यो डाइरेक्ट। हिजोको शक्तिको दुरुपयोग रवि लामिछानेलाई लाउनै नहुने मुद्दा लगाए, आजको शक्तिको दुरुपयोग फिर्ता लिए। फरक केही पनि छैन हौ तिमीहरू, केही पनि फरक छैन। गर्नु नै थियो भने आज क्यान्सरको त के भन्ने थाहा छ तपाईँलाई, जरैसुत निखार्ने हो। क्यान्सरको मात्रै पर्दैन, अलिकति मात्रै बुद्धि छ भने नि बेलको जरो, बयरको जरो, अहिलेको माओवादी झार एउटा छ कि, माओवादी झार भने धेरै फुल फुल्ने गनाउने झार हुन्छ नि, माओवादी आन्दोलन आए पछाडि मात्रै नेपालमा देखा परेको झार छ त्यो। न दाउरो सिटोमा काम लाग्ने, न उगालेर सिद्ध्याउन सकिने, न उलिन्छ न काम लाग्छ। त्यसकारण त्यसको नाम मैले माओवादी झार भनेर राखेको छु। न उगालेर उगालेर सिद्धिन्छ, न त त्यसको काम लाग्छ। दुइटै काम नलाग्ने एउटा झार छ, काँडा साँडा पनि भएको हुन्छ, फुल हुन्छ, ठुसो गनाउँछ। यति व्यापक भयो कि धेरै होइन वनस्पतिहरूलाई त्यसले लोप गराइसक्यो, लोपै गराइसक्यो होइन, यो लोप हुनु पार्टीलाई त्यसले गराइसक्यो, त्यो झार छ। त्यस्तै यिनीहरू अब यो काम लाग्दैनन्। अहिलेको रासोपाले गर्यो त्यही सरक्क गर्नु नै थियो भने मुद्दा फितलो बनाएर, फितलो अलरेडी फितलो थियो नि, जिल्ला अदालतबाट प्रमाण दाबी नपुग्ने भन्ने निर्णय गराएको थियो भने चाहे रूपन्देहीबाट होस् चाहे पोखराबाट पेशी चढाएर रवि लामिछाने र उसको सङ्गठित अपराधमा रवि लामिछाने भन्ने व्यक्तिलाई होइन यो मुद्दा चढाउनका लागि दाबी नपुग्ने भन्ने फैसला भएको भए नि त्यही मुद्दा जीवनमा फेरि दोहोऱ्याएर हाल्न मिल्दैन थियो। मिल्छ? यो त बल्झिन्छ। राज्य सत्ताको दुरुपयोग गरी तत्कालीन न्यायाधीशलाई र रवि लामिछाने दुवैलाई कारवाही गर्ने गरी फेरि मुद्दा पर्न सक्छ अर्कोको बहुमत आयो भने। पर्दैन।
अब
खड्गप्रसाद गिरी र नागराज खनालले उपचार गर्दा दिन, कोलेनिकाबाट निकासा गर्दा दिन प्रक्रिया नपुर्याइकन दिया पैसा हो, दिया पैसा हो। आज त सरकारले लबराईले टेलिफोन गर्ने बित्तिकै हिजै लिएर गएर 4 करोड जम्मा गरे त। ओ रवि भोलि पर्सि हजुर मैले गल्ती गरेँ भन्दै आउने मुद्दा दोहोरिन्छ। यो त्यस्तो मुद्दा जुन दिन शक्ति कमजोर हुन्छ त्यो दिन मोटरसाइकलबाट लडेर ठोकिएका घुँडा र करङहरू बुढेसकाल आउँदै गर्दा अथवा चिसोले समाउँदै गर्दा कर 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 दुख्छ है। याद गर्नु, याद गर्नु, ठोकिया ठाउँ उमेर हच्किँदै गए पछाडि, चिसोले च्याप्दै ल्याए पछाडि त्यो दिन दुख्छ। बल छन्जेल त समस्या पर्दैन नि ज्योति किरणजी। 182 सिट छन्जेल त रवि लामिछाने केही पनि हुँदैन। 182 को छ नि, 82 को लास्टको 2 हटो भने नि, लास्टको 2 हट्याइदिन छ नि, फेरि यही रोग बल्झिन्छ। पटक पटक बल्झियो भने क्यान्सर हुन्छ, याद गर्नु।
बोधराजजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको सन्दर्भ देखा परिराखेको छ, विकास भइरहेको छ, आगामी दिन ठ्याक्कै कस्तो हुने देख्नुहुन्छ? जस्तो अब बालेनप्रति आशावादी पनि छन् एक खालका मानिसहरू, सबै मानिसहरू आशावादी छन्। अब फेरि पुराना दलहरूका यी व्यथितिहरू उत्खनन भएर एक खालको दण्डित पनि भइरहेछन्। यो राज्यको खातामा उपचार खर्च फिर्ता गरेर जम्मा गर्नु भनेको दण्डित हुनु पनि हो। वास्तवमा ठुलो नैतिक प्रश्न हो।
त्यो त
उनीहरू यी फिर्ता गर्नेहरूले राजनीतिबाट सन्यास लिनुपर्छ वास्तवमा।
यिनीहरूको यो नागराज खनाल, खड्गप्रसाद गिरीहरू यिनीहरूले छ नि आत्मआलोचना सहित बाहिर निस्किन पर्ने मान्छे हो।
तर उनीहरू अहिले पनि लजाएका छैनन्, निस्किनु पर्ने हो। तर अब यिनीहरूलाई यो हदसम्मको
अनि अर्को छ नि, त्यो मात्र होइन नि, यिनीहरूले त्यो मात्र निक्लेर पुग्दैन नि, यिनीहरूको पार्टीको अध्यक्षताबाट यिनीहरूको नामबाट टिकट पाएका मान्छेले चुनाव जितेका छन् नि, तिनले पनि मैले गलत ठाउँको हाँगो समातेछु, त्यसकारण म सुरक्षिततिर लागेँ, यो हाँगो छोडी भनेर छोड्नुपर्छ।
अब यस्तो स्थिति छ, यसरी हेर्दा यी पुराना दलहरूले नेताहरूले गरेका कुकर्महरूको उत्खनन गरेर दण्डित गर्ने खालको कुरा पनि भइराखेको छ। बालेन सरकारप्रति उनीहरू अत्यन्तै आतङ्कित भएको अवस्था पनि छ। वास्तवमा यो सकारात्मक पक्ष हो। अब यतातिर बालेनका काम कारबाही हेरौँ भने बोल्दैनन्, संसदीय गरिमा पुरा गरेनन्, के हो के हो, अन्धधुन्द भयो भन्ने आलोचना पनि अर्को छँदैछ। भनेपछि यो सरकारका काम कारबाहीलाई तपाईँ कसरी हेर्नुहुन्छ? बालेन सरकार नेपालका लागि कस्तो खालको सरकार हो, अहिले के काम गरिरहेछ, उसको भूमिका, उसको कार्यशैली कस्तो खालको देख्नुहुन्छ? दोस्रो कुरा अबको परिस्थिति कतातिर जान्छ, छोटकरीमा ठ्याक्कै बताइदिनुहोस् त।
यो सरकार 9 हप्ताको, अबको 9 हप्ता बाँकी छ, यसलाई 20 हप्ता समय हो। हेर्नुहोस्, 20 हप्ता समय हो, किनभने यसले पाउने भनेको 14 हप्ता, 14 हप्तासम्ममा केही निचोड देखाउनु पर्ने हो। निचोड सही आयो कि गलत आयो भनेर कापी जाँचेर रिजल्ट आउनलाई बाँकी 6 हप्ता समय छुट्याइन्छ। हेर्नुहोस्, यो 20 हप्ताको हो। 20 हप्ताभित्र जनताका आशाका किरणहरूको प्रत्याभूति गराउन सकेन भने यो सरकारले दसैँ मान्दैन। यो सरकार सुन्नु भएन, यो सरकार होइन, यो भैँसी राम्रो दुध दिने नस्लको भनौँ न मुर्रा भैँसी, यो मुर्रा भैँसीको रूपमा परिणत हुँदैन। यो के हुन्छ थाहा छ? चितवनको बोइलर हुन्छ। चितवनको बोइलर जति बढी पालो त्यति घाटा, बेलैमा काट्नुपर्छ। यो बोइलर हुन्छ, हेर्नुहोस्, चितवनको बोइलर। किनभने मान्छेले अहिलेसम्म चाहिँ रासोपाको र सरकारले गरेका कामहरूमा प्रश्न उठाउन सकेका छैन नि त मान्छेले, आम जनताले। सरकारले गरेका गतिविधिहरूमा चाहिँ ए के हो भन्नु खोज्या छ, जवाब किन नदिया, त्यति जब आएर एक शब्द बोल्दै भए हुन्थ्यो नि भन्ने मानसिकताहरू रासोपाकै सभासदहरूलाई भइसक्यो। जनताको त कुरै छोडिदिनुहोस्। डिपी अर्याल त्यति बोल्दिनँ न, मैले त सदन खेप्नै सकिनँ भनेर नमस्ते गर्दै रिक्वेस्ट गर्न गए होइन र, ए नगराउ जाऊ कहाँ बोलिरहनु भनेर फर्काइदिए पछाडि लुरुक्क परेर फर्किया होइन। गृहमन्त्री नदिएदेखि नै योसँग झगडा गरेर यो बलियो छ यसले कुट्छ भन्ने कुरो डराई डराई नमस्ते गरेर सोधे होइन र डिपी अर्यालले, हिजैदेखि सोधे हो नि। त्यो सोधे हुनाले अहिलेको अवस्था त्यो हो। अब यदि 2-3 हप्ताभित्रमा जनताले दुई किसिमले यिनीहरूलाई स्वीकार्छन्, एउटा बजेटमा आशाको केन्द्र देखाउन सकियो भने बालनका गतिविधिहरूलाई जेसुकै गरोस् होइन, 5 वर्ष उसले बनाउँछु भनेको छ, जति बनाउँछ त्यति हेर्छौँ हामी, जस्तो गर्छ गरोस्, उसैले जिम्मा हो, उसैले गरोस् भनेर जनताले छोडिदिन्छ। हेर्नुहोस्, यो बजेटले आशा देखायो भने, बजेटले आशा देखाएन भने हिजोका करप्टेडहरूलाई, जस्तो हिजो 4 करोड आयो नि, यसै गरी हिजोका करप्टेडहरूमाथि सरकारको होइन तिनका हातसम्म कठालोसम्म सरकारको हात पुग्यो भने पनि आम जनताले ठिक छ सबै काम एकैचोटि किन गर्न भ्याइन्छ होइन। धान थन्काउने र गहुँ थन्काउने एउटै मिति हुँदैन नि त होइन। असारमा धान रोप्ने, मुसिना गहुँ के धान थन्काउने हो, धान थन्काए पछाडि मात्रै गहुँ छरेर चैता गहुँ थन्काउने हो, हो कि न? गहुँ र धान एकैचोटि घरभित्र आइँदैन भने पछाडि अहिले धान थन्काइराखेको छ, अब गहुँ छर्नुपर्छ भन्ने हिसाबले यो चोटिलाई यसले यिनलाई कारवाही गरिराखेको छ, त्यसकारण चान्स दिनुपर्छ भनेर फेरि पनि जनताले बालनलाई गो अहेड आदेश दिन्छ। यदि ती होइन शेरबहादुर युकेबाट भाषण गर्ने, जीबी राई हराएको हराई, सुकुम्बासी कराएको कराई, रविको मुद्दा फिर्ता, बजेट 18 खरब 90 लाख 90 अरब, पहिलाको भन्दा 1 अरब 10 करोड कम होइन।
रविको मुद्दा फिर्ता,
खर्च कर्मचारीलाई तलब, विदेशीको ऋण, विकास निर्माण छिन भए पछाडि आश बैकी, त्यस पछाडि गएर भारतमा करकोच छ, करकोच 3 दिन करकोच दाएको, यहाँ त्योभन्दा छिटो आउने के अरे दसैँ आयो किरा, दसैँ आयो देख्नु भएको छ नि तपाईँले, दसैँ आयो आउँछ, दसैँ आए पछाडि तिहार मान्न पाउँदैन सरकारले।
हवस्, तपाईँको आफ्नै शैली छ प्रस्तुतिकरणको, शब्द चयन पनि तपाईँका मौलिक खालका छन्। यी शब्द चयन र तपाईँको प्रस्तुतिकरणलाई दर्शक श्रोताहरूले कसरी बुझ्नुहुन्छ, सकारात्मक प्रतिक्रिया, सुझाव सल्लाहको अपेक्षासहित तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो कुराकानीका लागि, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त नमस्कार।